मुलुकको राष्ट्रिय स्वाधीनता सबैभन्दा अप्ठ्यारो अवस्थामा पुगेको नेकपा संयोजक दाहालको भनाई। नेपालबाट कम्युनिस्ट सखाप पार्न देशी विदेशी शक्ति लागि परेको आरोप। यस वर्ष पनि सरकारको बजेट खर्च सुस्त, पुँजीगत खर्चको अवस्था झनै नाजुक। मध्यपूर्व तनावले विकासका काम प्रभावित हुँदा खर्चमा कमी आएको तर्क। सवारी दुर्घटनामा ज्यान जानेको डरलाग्दो तथ्याङ्क, जटिल भूगोल र अव्यवस्थित सडक संरचना दुर्घटनाका मुख्य कारण। ज्यान गुमाउने मध्ये आधाभन्दा बढी युवा उमेरका। र आउँदो विश्वकपमा सहभागिता जनाउन इरानी फुटबल सङ्घको 10 शर्त, सहज भिसादेखि सुरक्षा संवेदनशीलतामा विशेष चासो। नमस्कार, एनपी बुलेटिनमा स्वागत छ। अब बुलेटिन विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले आगामी 5 वर्ष परिणाममुखी काम गर्न नसके आफूहरू अयोग्य साबित हुने बताएका छन्। आइतबार पार्टीका सांसदहरूका लागि ललितपुरमा आयोजित 2 दिने प्रशिक्षण कार्यक्रमको समापन सभालाई सम्बोधन गर्दै सभापति लामिछानेले यस्तो बताएका हुन्। उनले केही सांसदले पार्टीमा योगदानको नाममा व्यक्तिगत अपेक्षा राखेर आफू कहाँ आउने गरेको उल्लेख गर्दै उनले योगदानको मूल्य माग्ने समय नभइसकेको स्पष्ट पारे। पार्टीले सहज रूपमा राजनीतिक उचाइ हासिल गरेको भए पनि त्यसको आधार विगतका राजनीतिक आन्दोलन र परिवर्तनले तयार पारेको उनको बुझाइ छ। फरक विचार, सिद्धान्त र राजनीतिक दृष्टिकोण भए पनि अघिल्ला पुस्ताका नेताहरूले गरेको सङ्घर्षकै जगमा यो क्रान्ति सम्भव भएको उनको भनाइ छ।
चुनावमा जाँदा पनि हाम्रो बहुमत आउँछ भन्ने हामी सबलाई थाहा थियो। सब थाहा पाएको यति सजिलो सङ्घर्ष आजसम्म इतिहासमा दुनियाँमा कहिले पनि गरेको छैन, कसैले पनि गरेको छैन यति सजिलो सङ्घर्ष। हामी त्यति सजिलो सङ्घर्षबाट आएका हौँ। तर यो सङ्घर्ष यति सजिलो पार्नुभन्दा अगाडि जुन गाह्रो सङ्घर्षको यात्रा यो देशका राजनीतिज्ञहरूले गरे, त्यो जग त हामीसँग छ नि। राजनीतिका रूपमा, पार्टीका रूपमा हामी अलग हौँला, विचारका रूपमा हामी अलग हौँला, सिद्धान्तका रूपमा हामी अलग हौँला, तर मुलुकमा राजनीतिक परिवर्तनका हिसाबले खनिएको त्यो जगमा गरिएको दुःख जस्तो दुःख तपाईँ हामीले अहिले पनि गर्नु परेन, भोलि पनि गर्नुपर्ने छैन। अब 5 वर्ष हामीले काम गर्नुपर्नेछ। मलाई अहिले पनि साथीहरू कहिलेकाहीँ भन्नुहुन्छ, सभापतिज्यू म त सुरुवातदेखि लागेको, मेरो त योगदान यति छ भनेर कहिलेकाहीँ साथीहरू मलाई योगदानको मूल्य माग्न ढोका ढकढकाउनुहुन्छ। मलाई दुःख लाग्छ। यो पार्टीमा योगदानको मूल्य माग्ने बेला मेरो पनि भएको छैन साथी हो। मैले पनि यो मूल्य माग्ने गरी योगदान दिएको छैन। योगदान त अब दिने हो। यो सङ्घर्ष हेर्नुहोस् त, यो क्रान्ति इतिहासकै सबभन्दा सजिलो क्रान्ति। घरमा खाना खाएर निस्किनुहुन्छ, बालबच्चा परिवारहरू सकुशल छन्, कहीँ लुक्दै भाग्दै हिँड्नु पर्दैन। डाइनिङ टेबलमा तातो खाना कुरेर बसेको हुन्छ तपाईँलाई, सबैले नमस्कार गर्छन्, वरपर क्यामेरा छन्, वाहवाही छ, अन्तर्वार्ता लिन विभिन्न स्टुडियोमा तपाईँहरूलाई भ्याइ नभ्याइ छ। यति क्रान्तिलाई पनि परिणाम दिन सकिएनौँ भने तपाईँ हामी नालायक भएर निस्कन्छौँ। म यति कुरा भन्न चाहन्छु यहाँहरूलाई।
नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले कम्युनिस्ट आन्दोलनलाई नेपालबाट सखाप पार्न देशी विदेशी प्रतिक्रियावादी लागि परेको आरोप लगाएका छन्। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले यस्तो आरोप लगाएका हुन्। उनले नेपालका कम्युनिस्ट पार्टीले आफैभित्र समीक्षा गरेर सच्याउने र सिँगै कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गरी फेरि नयाँ ढङ्गले आन्दोलनमा जानुको विकल्प नरहेको बताएका छन्।
कम्युनिस्ट आन्दोलनलाई नेपालबाट सखाप पार्न देशी विदेशी प्रतिक्रियावादीहरू निकै ठुलो डिजाइन अन्तर्गत लागि परेका छन्। यो सत्यलाई स्वीकार्न हामीले आँट गरेनौँ भने जानेर वा नजानेर हामीले श्रमजीवी वर्गप्रति चाहिँ उनीहरूको आकाङ्क्षाप्रति घात गरेको नै ठहर्छ भन्ने मलाई लागेको छ। कारण अहिले समयको र परिस्थितिको माग छ, हामीले आफैलाई पहिला राम्रो समीक्षा गरेर कहाँ कमजोरी भयो त्यसको समीक्षा गरेर सच्याउने प्रयास गर्नु र सिँगै कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गरेर फेरि एकचोटि नयाँ ढङ्गले आन्दोलन अगाडि बढाउन जरुरी छ।
यस्तै उनले मुलुकको राष्ट्रिय स्वाधीनता सबैभन्दा अप्ठ्यारो अवस्थामा पुगेको बताएका छन्। जेनजी आन्दोलनपछि सबै परिघटनाले मुलुकको स्वाधीनता निकै अप्ठ्यारो अवस्थामा पुगेको देखिएको संयोजक दाहालको जिकिर थियो।
मुलुकलाई सङ्कटबाट जोगाउनका लागि सबै देशभक्त कम्युनिस्टहरूबीच एकता आवश्यक रहेको उनको भनाइ छ। चालु आर्थिक वर्षको 10 महिना सकिन लाग्दा पनि सरकारी खर्चको अवस्था नाजुक रहेको छ। यस अवधिमा सरकारले 11 खर्ब 53 अर्ब रुपियाँ बजेट खर्च गरेको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार चालु आर्थिक वर्षको लागि ल्याइएको 19 खर्ब 64 अर्ब रुपियाँ बजेटमा सरकारले 58.75% मात्रै खर्च गर्न सकेको हो। कुल बजेटमध्ये सरकारले चालु शीर्षकमा 11 खर्ब 80 अर्ब रुपियाँ विनियोजन गरेको थियो। चालुतर्फ कुल विनियोजित बजेटको 68.04% अर्थात् 8 खर्ब 9 अर्ब रुपियाँ खर्च भएको छ। चालु खर्च भनेको सरकारको दैनिक कार्य सञ्चालन र नियमित कार्यहरूका लागि गरिने खर्च हो। यो खर्चले नयाँ सम्पत्ति सिर्जना गर्दैन। यस्तै सरकारले पुँजीगत शीर्षकमा विनियोजन गरेको 4 खर्ब 7 अर्ब रुपियाँ मध्ये 1 खर्ब 9 अर्ब रुपियाँ मात्रै खर्च गरेको छ। यो खर्च उक्त शीर्षकमा छुट्याइएको बजेटको 26.87% हुन आउँछ। पुँजीगत खर्च सडक, पुल, विद्यालय भवन, अस्पताल, सिँचाइ, जलविद्युत जस्ता दीर्घकालीन पूर्वाधार निर्माणमा खर्च हुन्छ। मुलुकको विकासको लागि पुँजीगत खर्च बढ्नु अनिवार्य नै हुन्छ, तर पुँजीगततर्फ नै सरकारले धेरै रकम खर्च गर्न सकेको छैन। अहिले मध्यपूर्व तनावका कारण निर्माण क्षेत्रमा प्रयोग हुने बिटुमिन इन्धनको अभावले विकास निर्माणका काम प्रभावित बनेका छन्। त्यसको सिधा असर पुँजीगत खर्चमा देखिएको हो। यस्तै वित्तीय व्यवस्थातर्फ सरकारले 3 खर्ब 75 अर्ब रुपियाँ बजेट छुट्याएकोमा 2 खर्ब 40 अर्ब रुपियाँ खर्च गरेको छ। यो खर्च उक्त शीर्षकमा विनियोजित बजेटको 64.16% हो। यस शीर्षकमा छुट्याइएको बजेट सरकारले पहिले लिएको ऋणको सावा र ब्याज भुक्तानीमा खर्च गर्दछ। अर्कोतर्फ चालु आर्थिक वर्षको 10 महिनाको अवधिमा सरकारको आम्दानी पनि उत्साहजनक देखिँदैन। सरकारले 14 खर्ब 80 अर्ब रुपियाँ राजस्व उठाउने लक्ष्य राखेकोमा 9 खर्ब 70 अर्ब रुपियाँ मात्रै सङ्कलन गरेको छ। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईई को नतिजा आउँदो मङ्गलबार सार्वजनिक गर्ने तयारी गरेको छ। सरकारले परीक्षा सम्पन्न भएको एक महिनाभित्रै नतिजा सार्वजनिक गर्न दिएको निर्देशन अनुरूप बोर्डले कामलाई तीव्रता दिएको हो। यस वर्ष एसईई परीक्षा चैत 19 गतेदेखि 29 गतेसम्म सञ्चालन भएको थियो। परीक्षामा नियमित तथा ग्रेड वृद्धितर्फ गरी कुल 5,12,421 विद्यार्थी सहभागी भएका थिए। देशभरका 1972 केन्द्रबाट प्राप्त उत्तर पुस्तिकाको परीक्षण र तथ्याङ्क प्रविष्टिको कार्य अन्तिम चरणमा पुगेको बताइएको छ। अहिले नतिजालाई त्रुटिरहित बनाउन रुजुको काम भइरहेको छ। विद्यार्थीहरूले नेपाल टेलिकमको 1600 नम्बरमा एसएमएस, आइभीआर र युएसएसडी मार्फत तथा जानकी टेक्नोलोजीको 35001 र एम्बिसन गुरुको 31003मा एसएमएस गरेर नतिजाबारे जानकारी लिन सक्नेछन्। यसका साथै विभिन्न आधिकारिक वेबसाइट र मोबाइल एपहरूबाट पनि नतिजा प्राप्त गर्न सकिने व्यवस्था मिलाइएको छ। बढ्दो इन्धन मूल्य, महँगो सवारी साधनको पाटपूर्जा, ब्याङ्कहरूको चर्को ब्याजदरका कारण यातायात क्षेत्र समस्याबाट गुज्रिरहेको व्यवसायीले गुनासो गरेका छन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घको 7औं राष्ट्रिय महाधिवेशनमा सहभागीले करको भार, अस्वस्थ प्रतिस्पर्धा, सडकको दयनीय अवस्था तथा नीतिगत अस्थिरताले यातायात व्यवसाय गम्भीर रूपमा प्रभावित भएको बताएका हुन्।
आज यातायात क्षेत्र अनेकन समस्याबाट गुज्रिरहेको छ। बढ्दो इन्धन मूल्य वृद्धि, महँगो सवारी पाटपूर्जा, बैंकको चर्को ब्याजदर, करको मार, अस्वस्थ प्रतिस्पर्धा, सडकको दयनीय अवस्था र नीतिगत अस्थिरताले तपाईँ व्यवसायीहरू अत्यन्तै चिन्तित भइरहेको छ भन्ने हामीले महसुस गरिरहेका छौँ। त्यसै गरी डिजिटल प्रविधिको नाममा अनियन्त्रित र अव्यवस्थित प्लेटफर्महरूको प्रवेशले परम्परागत यातायात व्यवसायमा थप दबाव पुगिरहेको छ। यो राज्यले स्पष्ट नीति, समान प्रतिस्पर्धा र व्यवसाय मैत्री यातायात व्यवसायलाई बनाउन नसक्दाको पीडा छुट्टै हामीले महसुस गरिरहेका छौँ। अघि नै पूर्ववक्ता साथीहरूले भन्नुभयो जस्तै यस क्षेत्रमा राज्यले अत्यन्तै न्यून लगानीको कारणले मात्र होइन, नयाँ नयाँ प्रविधिहरू ल्याएर यसलाई नयाँ ढङ्गबाट समायोजन गर्नका निमित्त राज्यले अनियन्त्रित ढङ्गबाट नेपाली जनताको लगानीलाई मारमा परिरहेको छ। त्यस कारणले गर्दा हामी भन्न चाहन्छौँ, राज्यले पनि यसलाई भरपर्दो ढङ्गबाट समानुकूल परिवर्तन गर्नका निमित्त लगानी बढाउनुपर्छ। मात्रै फलामको आयु टोकेर यसलाई अन्त्य गर्नका निमित्त होइन, त्यसलाई समायोजन गर्नका निमित्त, व्यवस्थित रूपमा व्यवस्थापन गर्नका निमित्त पनि हामीले आवाज उठाउनुपर्छ र यसलाई स्पष्ट नीतिगत रूपमा अगाडि बढाउनुपर्छ भन्ने हामीले स्पष्ट रूपमा धारणा राख्नुपर्छ र यो व्यवसायीहरूले यही ढङ्गबाट अगाडि बढ्नु मान्यता हामीले अगाडि सारिरहेका छौँ।
चालु आर्थिक वर्षको पहिलो 9 महिनामा सवारी दुर्घटनामा परेर 174 जनाको मृत्यु भएको छ। चालु आर्थिक वर्षको साउनदेखि चैतसम्म 4631वटा सवारी साधन दुर्घटना भएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। दुर्घटनामा 186 जना गम्भीर घाइते भएका छन्। 4927 जना सामान्य घाइते रहेका ट्राफिक प्रहरीले जनाएको छ। दुर्घटनामा ज्यान गुमाएका मध्ये 53% भन्दा बढी युवा उमेर समूहका छन्। त्यसमा 17 वर्ष मुनिका 7 जना छन् भने 16देखि 35 वर्षसम्मका 86 जना छन्। दुर्घटनामा मृत्यु हुनेमध्ये 138 पुरुष र 33 महिला छन्। विशेष गरी तीव्र गति, मादक पदार्थ तथा लागु पदार्थ सेवन गरेर सवारी चलाउँदा दुर्घटना हुने गरेको पाइएको छ। सवारी चलाउँदा मोबाइल फोनको प्रयोगलाई पनि दुर्घटनाको मुख्य कारण मानिएको छ। यसैबीच नेपाल प्रहरीका प्रमुख दानबहादुर कार्कीले नेपालको जटिल भूगोल र अव्यवस्थित सडक संरचनाका कारण सवारी दुर्घटना बढ्दै गएको बताएका छन्।
नेपालको भूगोल जटिल छ र यो भूगोलमा जसोतसो निर्माण भएका ठुला साना सडकहरूमा सवारी साधन चलेका छन्, जहाँ रुटको प्रश्न पनि उठिरहन्छ। यो रुटको प्रश्न उठिरहने विषय होइन, तर यो उठिरहने विषयहरू पनि सम्बोधन हुनुपर्छ। अब यो नेपालमा सवारी दुर्घटनाबाट अहिले त अझ बढ्दै गएर मास क्याजुअल्टिज हुँदै जाँदा कहिलेकाहीँ एकदम दुःखदायी हुन्छ दिन। हामीलाई ती दिन सम्झिँदा अत्यन्त दुःखदायी लाग्छ। भोग्नेलाई कस्तो हुन्छ, हामी सुन्नेलाई पनि दुःख लाग्ने र भोग्नेलाई अझ दुःख लाग्ने विषय छन्। दैनिक एभरेजमा गतमा 7 जना थियो, अहिले 8 जना हुने डर भयो। एभरेजमा दिनमा 8 जनाको मृत्यु हुने अवस्था चाहिँ अत्यन्त दुःखदायी अवस्था हो। यसबाट वर्षेनी दैनिक 8 जनाको दरले वर्षेनी कति नागरिकले ज्यान छन्, त्यो अत्यन्त चिन्ताको विषय, राज्यको पनि चिन्ताको विषय हो, व्यवसायको पनि चिन्ताको विषय हो।
देशभर जथाभावी निर्माण गरिएका सडक तथा कमजोर इन्जिनियरिङ संरचनाले दुर्घटनाको जोखिम बढाएको उनको तर्क छ। नेपालमा सवारी दुर्घटनाबाट हुने मानवीय क्षति अत्यन्त दुःखद बन्दै गएको भन्दै दैनिक औसतमा 8 जनासम्मको मृत्यु हुने अवस्था सिर्जना हुनु गम्भीर चिन्ताको विषय भएको उनको भनाइ छ। भारतबाट प्रत्येक रात हात्तीको बथान आएर पाकेको बाली खान थालेपछि मेचीनगरको बाहुनडागी लगायतका सीमा क्षेत्रका बासिन्दामा त्रास फैलिएको छ। मेचीनगर नगरपालिका 1, 4 र 5 स्थित बाहुनडागी क्षेत्रमा एक साता यता दिनहुँ भारतीय जङ्गलबाट प्रवेश गर्ने 30 देखि 40 को सङ्ख्याका हात्तीको बथानले किसानको मकै, सुपारी लगायतका बालीमा क्षति पुर्याउँदै आएका छन्। प्रवेश नाकामा हात्ती रोक्न, स्थानीयलाई सुरक्षा प्रदान गर्न र खेतीबालीमा क्षति हुन नदिन सर्वपक्षीय बैठकबाट निर्णय गरेर सुरक्षाकर्मी, वन रक्षक, ऱ्यापिड रेस्पोन्स टिम लगायतको संयुक्त टोली परिचालन गरिएको मेचीनगर नगरपालिकाको भनाइ छ। एक साता यता भारतको आसामबाट आएका लगभग 100को सङ्ख्यामा रहेका हात्तीको बथान दिनभर सीमापारीको जङ्गलमा बस्ने गरेको र रात परेपछि बथानबाट अलग्गिएर 30 देखि 40को सङ्ख्यामा नेपाल प्रवेश गरेर किसानको बालीमा क्षति पुर्याइरहेको छ। हात्तीको बथान नेपाल प्रवेश गर्न नदिने उपाय खोज्न हालै सर्वपक्षीय बैठक आयोजना गरिएको थियो। सर्वपक्षीय बैठकले भारतीय वन अधिकारी र सरकारी निकायसँग हात्ती रोक्न छलफल गर्ने, साँझ 6 बजेपछि हात्ती हेर्ने न्युमा प्रवेश नाकाहरूमा सर्वसाधारणलाई जान रोक लगाउने, प्रभावित क्षेत्रका आधारमा बस्ती वरिपरि मौसमी तारबार लगाउने, हात्ती खेदाउन र नाका प्रवेश रोक्न ट्र्याक्टर परिचालन गर्ने, ट्र्याक्टरको लागि नगरपालिकाबाट इन्धन उपलब्ध गराउने, रातको समयमा हिडडुल नगर्न सर्वसाधारणलाई माइकिङ गर्ने लगायतका निर्णय गरिएको थियो। इरानी फुटबल सङ्घले सन् 2026 को विश्वकपमा सहभागी हुने बताएको छ। सहभागिताका लागि मध्यपूर्वमा जारी युद्धलाई सङ्केत गर्दै इरानी टोलीले आयोजक समक्ष केही शर्त पनि अघि सारेको छ।
इरानी फुटबल सङ्घका अध्यक्ष मेहदी ताजको इस्लामिक रिभोल्युसनरी गार्ड कोरसँग सम्बन्ध रहेको भन्दै क्यानाडाले गत महिना फिफा कङ्ग्रेसमा उनलाई प्रवेश गराउन अस्वीकार गरेपछि अन्यल बढेको थियो। यसपछि जुन 11 देखि जुलाई 19 सम्म हुने प्रतियोगितामा इरानको उपस्थिति थप अन्यलपूर्ण बन्दै आएको थियो। आफूहरू विश्वकपमा सहभागी हुने र यसका लागि आयोजकले आफूहरूले अघि सारेका विषयलाई मनन गर्नुपर्ने इरानी पक्षको भनाइ छ। हामी विश्वकप प्रतियोगितामा भाग लिनेछौँ, तर हाम्रो विश्वास, संस्कृति र विश्वासबाट पछि हट्ने छैनौँ, इरानी पक्षले भनेको छ। इरानी फुटबल महासङ्घका अध्यक्ष ताजले सरकारी टेलिभिजनसँगको अन्तर्वार्तामा तेहरानसँग विश्वव्यापी प्रदर्शनमा भाग लिनका लागि 10 शर्त रहेको बताएका छन्। ती शर्तहरूमा राष्ट्रिय टोलीका सबै कर्मचारीहरूलाई भिसा प्रदान गर्ने, प्रतियोगिताका क्रममा टोलीको झण्डा र राष्ट्रिय गानको सम्मानका साथै विमानस्थल, होटल र स्टेडियमको मार्गमा उच्च सुरक्षाको माग समावेश गरिएका छन्। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले प्रतियोगितामा इरानका फुटबलरहरूलाई हार्दिकताका साथ स्वागत गरिने जवाफ दिएका छन्। अमेरिकाले आतङ्कवादी सङ्गठनको रूपमा घोषणा गरेका र अहिले पनि आईआरजीसीसँग सम्बन्ध भएका इरानी प्रतिनिधि मण्डलका सदस्यलाई प्रवेशमा रोक लगाउन सक्नेतर्फ उनले सङ्केत गरेका छन्। विश्व फुटबलको सर्वोच्च निकाय फिफा प्रमुख जियानी इन्फान्टिनोले विश्वकप फुटबलका इरानका खेलहरू निर्धारित तालिका अनुसार नै अमेरिकामा हुने स्पष्ट पारेका छन्। विश्वकपका लागि एरिजोनाको टक्सनमा रहने इरानले समूह जीमा न्युजिल्यान्ड, बेल्जियम र इजिप्टको सामना गर्नेछ। इरानले विश्वकपका आफ्नो पहिलो खेल जुन 15मा लस एन्जल्समा न्युजिल्यान्डसँग खेल्नेछ। स्थानीय बजारमा उतारचढावपूर्ण रहेको सुनको मूल्य आइतबार ओह्रालो लागेको छ। शुक्रबार प्रति तोला 2,79,900 रुपियाँमा कारोबार भएको सुनको मूल्य आइतबार प्रति तोला 1000 रुपियाँले घटेर 2,98,000 रुपियाँमा कारोबार भएको छ। आइतबार चाँदीको भाउ भने बढेको छ। शुक्रबार प्रति तोला 5,275 रुपियाँमा कारोबार भएको चाँदी आइतबार प्रति तोला 25 रुपियाँले बढेर 5,300 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा प्रति औँस सुनको मूल्य $4,716 तथा चाँदीको मूल्य $80 कायम भएको छ। जाँदा जाँदै प्रमुख बुलेटिन। मुलुकको राष्ट्रिय स्वाधीनता सबैभन्दा अप्ठ्यारो अवस्थामा पुगेको नेकपा संयोजक दाहालको भनाई। नेपालबाट कम्युनिस्ट सखाप पार्न देशी विदेशी शक्ति लागि परेको आरोप। यस वर्ष पनि सरकारको बजेट खर्च सुस्त, पुँजीगत खर्चको अवस्था झनै नाजुक। मध्यपूर्व तनावले विकासका काम प्रभावित हुँदा खर्चमा कमी आएको तर्क। सवारी दुर्घटनामा ज्यान जानेको डरलाग्दो तथ्याङ्क, जटिल भूगोल र अव्यवस्थित सडक संरचना दुर्घटनाका मुख्य कारण। ज्यान गुमाउने मध्ये आधाभन्दा बढी युवा उमेरका। र आउँदो विश्वकपमा सहभागिता जनाउन इरानी फुटबल सङ्घको 10 शर्त, सहज भिसादेखि सुरक्षा संवेदनशीलतामा विशेष चासो। एनपी बुलेटिन सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।